पर्दैन के, मसँग छ के।
ल ल ल,
thank you साथी।
है, तिजमा आउनुपर्छ है, तिजमा।
तिजमा आउनुपर्छ है साथीहरू, म सँगसँगै तपाईँहरू पनि। हस्, तिजमा बोलाउनु भयो है। यत्तिको सुविधा हुनुपर्छ साथीहरू। यहाँ गाडी पर्खिराखेको छौँ हामी चाहिँ, गाडी यताबाट आउँदैछ। 13, 14, 15, 16, कति धेरै बोतल हालिदिनु भएको मम्मीले त, मैले यत्रो बोतल बोक्नै सक्दैन त।
अब म चाहिँ एकछिन सुत्छु ल।
ए हेलो साथीहरू, गुड मर्निङ सम्पूर्णलाई झर्ने नमस्ते। One second, welcome back to my new video plus and welcome back to my channel. यो भिडियोमा म अझै पनि मामा घरको ब्याकग्राउन्ड अगाडि बसिरहेको चाहिँ तपाईँहरूलाई खुसी लाग्यो होला, शोभा अझै पनि गाउँमै छ भनेर। तर के गर्नु साथीहरू, के गर्नु, जानै पर्यो, हेर्नु जानै पर्यो। सधैँ सधैँ मेरो डुडु मम्मीलाई के कति दुःख दिने होइन। आज चाहिँ साथीहरू म चाहिँ मेरो घर जाँदैछु अनि म चाहिँ यहाँ कपडा लगाएर रेडी पनि भइसकेको छु। अब कस्तो भने अब घर चाहिँ किन जानु पर्यो भने ठ्याक्कै मेरो प्रोग्राम परिदियो साथीहरू, अब जानै पर्यो। अनि नानी चाहिँ नजाने रे, अनि म एक्लै जानुपर्ने भयो कि। गाडी चाहिँ आउँछ कि, तर मलाई गाडीमा एक्लै जान कस्तो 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 लागिरहेछ। केही छैन, जानै पर्यो होइन। अब चाहिँ हामी खाना खान्छौँ, खाना पाकिसकेको छ। अघि मैले भ्लग स्टार्ट गरिनँ किनभने भ्लग एडिट गर्ने, पोस्ट गर्ने, ह्यानत्यान गर्ने, यताउता गर्दा गर्दा मिल्दैन मिलेन। मलाई पिम्पलले एकदम माया गरिरहेछ हिजो आज, किन हो। अब चाहिँ खाना खान्छु अनिखेरि घरतिर जानुपर्छ साथीहरू। डुडु मम्मीले यहाँ कोसेली प्याक गरिदिनु भएको छ यहाँ। डुडु मम्मी, म घर जान लाउँदा दुःख लागेछ लागेको छैन?
दुःख लागेको छ नि त, बसे पनि हुन्थ्यो भने ठिकै रे, नबसेको नि त।
जानै पर्यो अनि कहिले आउने अब?
त नि भोलि पर्सि आऊ है, तिजमा आउनुपर्छ है, तिजमा।
तिजमा आउनुपर्छ है साथीहरू, म सँगसँगै तपाईँहरू पनि।
ल
सो अब चाहिँ खाना खान्छौँ साथीहरू, अन्तिमसम्म हेर्दै गर्नु है। म घर गएर के के गर्छु, अझै कसरी जान्छु घर।
अगाडि छिटो खान्छ भात।
खै
त्यो दिदीलाई दिनु।
अब आज डुडुमा धेरै होइन, थोरै मात्रै।
त्यति भए पुग्छ।
यति खानु।
साथीहरू लिन्न भन्दा पनि पर्दैन के, मसँग छ के।
ल ल ल ल ल ल, छानिनु त सुँडिहाल त्यो चाहिँ।
Thank you साथीहरू, हेर्नु यस्तो माया गर्नुहुन्छ हाम्रो डुडुमा। ओके, म चाहिँ यहाँ रेडी भइसकेको छु नि। यहाँ पनि तरकारी प्याक गरिदिनु भएको छ डुडु मम्मीले। यसरी मेरो सामान यहाँ छ। अब चाहिँ हामी जान्छौँ, हामी नट म, अब चाहिँ म जान्छु। मसँग धेरै टाइम पनि छैन। हुन त घर गएर नि एकछिन त सुत्ने हो, घर गएर त सुत्ने नै हो। घर गएर त झन् जागरै हराइजान्छ कि मेरो त, के त्यो भिडियो बनाउने उस पनि हुँदैन, झ्याउलाउँछ कि किन किन। गाडी आइराखेछ, अब चाहिँ म यहाँबाट हिँड्न लागेको। ए तरिका आउनु न, चाबी हाल्नुपर्छ र हाल्नुभएको खोइ नानी कता पुग्यो?
नानी कहाँ थियो?
माइजू जान्छु है, बाई बाई। हस्, तिजमा बोलाउनु भयो है, तिजमा फेरि आउनुपर्ने हुन्छ। केही सामान बिर्स्यो भने नानीलाई भन्छु फोन गरेर। मैले सर्ट लिएछु है सिस। यता पनि कोही नि बस्दैन है डुडुमा है, बस्छ नानी। तँलाई नरमाइलो लागेको छैन म जान खोज्दा?
अब के गर्नु त लाग्यो पनि।
कस्तो वाला नरमाइलो लागेको छ?
जानै पर्यो के अरे, त्यो कर्मले गर्दाखेरि।
ए तँलाई पनि जाम त भनेको त मैले। अनि
जान्थेँ नि हौ।
तल
खै थाहै छैन।
छिटो आए है। डोडो मम्मी र नानी चाहिँ मलाई यहाँ रोडमा छोड्न आउनुभएको है साथीहरू। एक्लै गाडीमा गएन कि म अहिलेसम्म।
तलसम्म छोडेर आइदिनु कि।
अँ तलै घरसम्मै छोडिदियो बरु। ए डोडोमाई घरसम्मै छोडिदिनु।
आयो।
लौ न, यत्तिको सुविधा हुनुपर्छ साथीहरू। यहाँ गाडी पर्खिराखेको छौँ हामी चाहिँ, गाडी यताबाट आउँदैछ। मेरो गाउँ यता हो, हामी यो बाटो आउँदै आएको। ब्लगमा त कतिचोटि देखिसक्नुभयो होला। आमामामा यो गाडी त भरेर आयो डुडुमाई छतमा।
त नि त्यो खोकरमा बस्यो नि हुन्छ, खोकरो हुन्छ नि।
कहाँ खोखरामा? ए हुन्न, अर्को गाडी आउँदैन र, एक्लै पागल जस्तो।
के नि हुन्न। फेरि कुरुङ उठ्यो भने रन
आया झन्
बालिहाल्यो।
खोखरामा बसेर
हामी नि अस्ति कस्तो बिजोगले बसेर गएको नि खोक्रोमा।
त्यस्तो मान्छे जान्छ है गाउँबाट
जान्छ माथि छतमा पनि बस्छ, खोकरमा पनि बस्छ। हामी त बस्छ हिँड्न भन्नु त भन्नु।
नै भोरेर क्या। आमामामामामा।
अब त्योभन्दा तल तल त्यो साथीहरूतिर
म जाने बेलामा भत्केको बाटो चाहिँ यो हो साथीहरू। अनि अहिले चाहिँ यतिको खोलेको रहेछ, यतिको।
पानी आउने भने फेरि माथि नि अब।
ल साथीहरू, म चाहिँ मेरो घर आइपुगेँ फाइनल्ली। म कपडा पनि चेन्ज गरिसकेँ, मुखसुख धोएर यी खाना पनि सुरु गरिसकेको छु। अनि त्यही हो, तपाईँहरूलाई थाहा छ घर आएपछि स्वभाव अल्छी हुन्छ भनेर। अब म चाहिँ एकछिन सुत्छु ल। म भिडियो एडिट गर्नु भिडियो एडिट गर्छु अनि एकछिन आराम गर्छु, त्यसपछि अहिले घरको काम गर्नुपर्छ। त्यही हो साथीहरू, stay tuned. What's going on here?
यसो 4 लाख छैन, यता 5 6 लाख।
पैसा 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 पैसा। साथीहरू, मेरो चाहिँ अब ड्युटी सुरु भयो। अब यति बेला 2-3 बजी चाहिँ मैले खाना बनाउनु पर्छ कि, भाइको नाइट ड्युटी छ, अनि त्यसलाई खाना बनाएर प्याक गरेर पठाउनु पर्ने हुन्छ। मैले खाना बसालिसकेको छु, अब तरकारी सरकारी पकाउँछु। त्यही हो, त्यही हो। खाजा खानुभयो मेरो साथीहरूले? साथीहरू, खाना पाक्यो, दाल पाक्यो, किचन यस्तै हो साथीहरू, केही इग्नोर गरिदिनु होला। अनि पाक्दैछ तरकारी। अब ड्युटी त गर्नै पर्यो साथीहरू, के गर्नु। अहिले चाहिँ म पानी भर्न जान लागेको साथीहरू। हाम्रो खाने पानी चाहिँ यता ट्याङ्कीबाट लिएर जानुपर्छ कि, त्यही भएर पानी भर्न आएको छु यहाँ बोतलमा। खानासाना पाकिसक्यो, भाइलाई खाना प्याक गरिदियो, अनि त्यसपछि आएको म चाहिँ। एन्स बराल मसँग साथी आएको छ। नआउने हो तिमी? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। कति धेरै बोतल हालिदिनु भएको मम्मीले त, मैले यत्रो बोतल बोक्नै सक्दैन त। ए भगवान्, सबै ठुल्ठुलो।
अनि त्यही भन नि त तेरो मम्मीलाई भ्याउँदैन म त लिन आऊ भन्।
ए भगवान्, कति धेरै हालिदिनु भएछ, मैले त गनेको पनि थिएन आउने बेलामा।
कतिवटा हालेर
16वटा। मैले त सक्दिनँ 16वटा त अहिले सकेन भने पानी फालेर जानु पर्ला।
सो साथीहरू, आजको भिडियो चाहिँ यति नै रह्यो। अनि तपाईँहरूले यो भिडियो हेर्ने दिनमा चाहिँ कृष्ण जन्माष्टमीको दिन रहनेछ। सो तपाईँहरू सबैजनालाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। सबैजना राधा कृष्ण जस्तै मिलेर बस्दिनु होला। त्यही हो मेरो आजको भिडियो चाहिँ। म गाउँबाट फर्केको अनि घर आइपुगेर के के गरेँ वाला मात्रै थियो कि। अब म भोलि भ्लग स्टार्ट गर्ने जाँगर चल्यो भने चाहिँ म गर्नेछु। यदि तपाईँहरूलाई चाहिँ होइन शोभाको डेली भ्लग चाहिन्छ या शोभाको विकमा दुई तिनवटा भ्लग चाहिन्छ भने चाहिँ प्लिज कमेन्टमा भनिदिनु होला। तपाईँहरूको एउटा कमेन्टले मलाई चाहिँ एकदम धेरै प्रोत्साहन दिन्छ कि। त्यही हो, म चाहिँ आज भिडियो अब यति आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। तपाईँहरूले मलाई हेरेर साथ दिनुभयो, मेरो गाउँको भ्लग हेरेर इन्जोय गरिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु। सो आजको भिडियो यति नै साथीहरू, बाई बाई। भोलिको भिडियोमा पक्कै पनि भेट्नेछौँ है त। धेरै माया।